They are 101% terrorist. उनीहरूले जे पनि क्रियाकलाप गरिराखेका छन्, आतङ्कवादी क्रियाकलाप गरिराखेका छन्, यसमा त उनीहरूलाई आतङ्कवादी एक्ट अन्तर्गत कारवाही हुनुपर्छ। त्यो चाहिँ फेरि त्यस्तै किसिमको चाहिँ अब चाहिँ क्रिमिनल कुरा गरिराख्नु भएको छ। कोरोनाबाट को मरेको छ? This is only the question. अहिलेसम्म जे कुरा गर्नुभयो यो मात्र एउटा क्वेसन हो तपाईँले जो गर्न लायक थियो। उसले पनि टेररिस्ट अन्तर्गतको चाहिँ उसलाई चाहिँ सजाय हुनुपर्छ। अब यसरी मान्छे मार्ने, अब चाहिँ 3000 मान्छेहरू त आत्महत्या गराएर मारिसके, त्यो तपाईँलाई थाहा छैन त्यो कुराहरू। अनि तपाईँले चाहिँ अनि लकडाउन गराउने, सबलाई खान दिनुहुन्न, काम गर्न दिनुहुन्न, थुनेर मार्नुपर्छ भन्ने सपोर्टमै बोलिरहनु भएको छ। अनि त्यसले हामीलाई बचाइराखेको छ।
दर्शकवृन्द नमस्ते, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्राकृतिक चिकित्सक डाक्टर पूर्ण शाही। आज हामी उहाँसँग विशेष गरेर अहिले कोरोनाले चाहिँ विश्व नै आक्रान्त छ, नेपालमा पनि लकडाउन लागू भइरहेको छ, यो विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। किनभने उहाँले ठ्याक्कै त्यसको अपोजिट कुरा गरिरहनु भएको छ। कोरोना चाहिँ नर्मल कुरा हो, जस्तै एउटा सामान्य रुगाखोकी हो र लकडाउनको कुनै आवश्यकता छैन भन्ने खालको कुरा गरिरहनु भएको छ। यो विषयमा चाहिँ हामी गहिरिएर उहाँसँग कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
ए धन्यवाद।
हजुर, आजभोलि मिडियामा निकै नै छाइरहनु भएको छ नि।
अब विषयवस्तु नै त्यही छ, त्यही भएर अब तपाईँहरूले नै अगाडि ल्याइदिइराख्नु भएको छ।
हजुर, अब ठ्याक्कै अपोजिट कुरा गरिरहनु छ हजुरले होइन। अब कोरोना सामान्य फ्लू हो भन्नुहुन्छ, रुगाखोकी, तर यसले त सबैलाई आक्रान्त बनाइरहेछ नि त।
होइन, कुरा अपोजिट गरेको होइन, मैले सत्य तथ्य कुराहरू जे हो त्यही कुराहरू ल्याएको हुँ। उनीहरूले चाहिँ अब जुन षड्यन्त्र गरेका थिए, अब त्यो षड्यन्त्रको भण्डाफोर गरेको हुँ मैले मात्र गरेको छैन, अब सारा संसारमै भण्डाफोर भइरहेको छ।
हजुर
अनि आफैले पनि उनीहरूले अब गरेको मिस्टेकहरूलाई चाहिँ डिस्क्लोज हुने वातावरणहरू उनीहरूले चाहिँ दिइराखेका छन्। जे कुरा पहिला बोलेका थिए फेरि त्यो कुरालाई फेरि अर्कोचोटि गएपछि अर्कै कुरा बोलिराखेका छन्। त्यसले गर्दाखेरि पनि उनीहरूले चाहिँ अब झुटद्वारा चाहिँ जे कुराहरू गर्न खोजिराखेका थियो त्यो सेल्फ प्रुफ भइरहेको छ।
हजुर, अब षड्यन्त्र छ भनेर भन्नुभयो, षड्यन्त्र के को लागि र किन हुँदैछ, कसले गर्दैछ?
अब षड्यन्त्र WHO फ्रन्टमा छ, अब त्यसको पछाडि अब मेडिकल माफियाहरू छन्। अब बिल गेट्स भन्ने कुरा त अब प्रत्यक्ष अब सबैलाई थाहा भइसक्यो बिल गेट्सको बारेमा। बिल गेट्सका लागि त अब इभेन इटालीको पार्लियामेन्टमै अब त्यहाँ एरेस्ट गर्नुपर्छ, किन नगरेको भनेर त्यत्रो आवाज उठ्यो, सांसदले आवाज उठाए। अब त्यस पछाडि अमेरिकामा त्यत्रो चाहिँ आवाजहरू उठिरहेको छ, जुलुसहरू प्रदर्शन भइरहेका छन्, बिल गेट्सकै नाउँमा चाहिँ अब जुलुस प्रदर्शन भइरहेका छन्। अब थुप्रो ठाउँमा चाहिँ बिल गेट्सलाई किन चाहिँ नसमातेको भनिराखेका छन्। अब त्यो WHO को चाहिँ नाउँमा पनि चाहिँ मुद्दाहरू परिरहेका कुराहरू छन्। अब त्यस पछाडि अब इलाइट ग्रुपको नाउँमा चाहिँ अब बिल गेट्स मात्र नभएर WHO भनेको त एउटा संस्था हो, त्यसको पछाडि सबै इलाइट गुरुहरू छन् जो चाहिँ रिचेस्ट पर्सनहरू छन्, त्यसमा सबैभन्दा बढी अब मेडिकल माफियाहरू नै छन्। अब मेडिकलकै चाहिँ अब बिजनेसहरू, इन्डस्ट्रीहरू चाहिँ जसले चाहिँ बनाइ चलाइरहेका छन्, उनीहरूकै इन्भल्भमेन्ट त बढी हुने भयो नि। अब त्यो भएको हुनाले अब उनीहरूले चाहिँ संसारको चाहिँ सम्पूर्ण चाहिँ अब जनसङ्ख्यामाथि अब आफ्नो चाहिँ आधिपत्य जमाउने र चाहिँ कसरी जमाउने त भन्दाखेरि अब मान्छेहरूलाई अब यो मेडिसिनद्वारा चाहिँ नियन्त्रण गर्ने र चाहिँ त्यसैमा अल्टिमेटली गएर चाहिँ भ्याक्सिन लगाउने, यसको अल्टिमेट चाहिँ उनीहरूले चाहिँ लेभल भनेको भ्याक्सिन लगाउने। अब भ्याक्सिन सम्पूर्ण चाहिँ कम्पलसरी सबलाई भ्याक्सिन लगाउने, भ्याक्सिन लगाइसकेपछि भ्याक्सिनबाट चाहिँ अब फर्दर चाहिँ अब चाहिँ एउटा जेनेरेसन क्रिएट हुन सक्दैन, अब चाहिँ त्यहाँ चाहिँ बच्चाहरू नजन्मिने चाहिँ हुन्छ। त्यस पछाडि त्यो भ्याक्सिनले चाहिँ विभिन्न रोगहरू चाहिँ उत्पादन गर्छ, अब क्यान्सरहरू, हार्ट फेल हुने, अब किडनी ड्यामेज हुने, प्यारालाइसिस हुने, अब यस्ता खालका चाहिँ अब समस्याहरू चाहिँ त्यसले चाहिँ उत्पादन गर्छ भनौँ न। अब त्यस पछाडि अब विश्वको चाहिँ करिब अब 70% जनसङ्ख्या उनीहरूले सखाप गरिदिने र लिमिटेड उनीहरू मात्रै बाँच्ने, मान्छेहरू धेरै भयो यहाँ, अब हावापानी दूषित भयो भनेर सबलाई सिधाइदिने अनि आफू आनन्दसँग बच्ने भनेर अब त्यस्तो किसिमको एउटा कुकर्मको पछाडि उनीहरू लागेका छन्। अब ती कुराहरू मैले कहाँबाट थाहा पाउनु त, म त्यस्तो वैज्ञानिक पनि होइन, त्यस्तो अध्ययन गर्ने मान्छे पनि होइन।
तर यहाँले चाहिँ कसरी एकदमै चाहिँ यो चाहिँ हो भनेर एकदमै ग्यारेन्टीका साथ भनिरहनु भएको छ नि, यहाँको यस्तो सोर्सेसहरू चाहिँ कसरी थाहा पाउनुभयो यहाँले?
होइन, अब यो त छताछुल्लो भइसक्यो हजुर। त्यो त अब इभेन्ट 21 भन्ने हेऱ्यो भनेपछि अब त्यहाँ कति छन् कति छन्, अहिले त अब यत्रो व्यापक रूपमा चाहिँ प्रदर्शन भइरहेका छन्, 10 लाख 20 लाख मान्छेहरू चाहिँ रोडमा उत्रिराखेका छन्, त्यत्रो चाहिँ एभ्री डे अमेरिकामा जुलुस प्रदर्शन भइराखेको छ।
अब 40-50वटा कन्ट्रीहरू त जो हिजो पो थाहा थिएन, हिजो 1-1.5 महिनासम्म मान्छेलाई थाहा थिएन, भ्रममा थियो हो के हो भनेर। अब मलाई पो पहिल्यैदेखि थाहा थियो उनीहरूको गेम। म त लास्ट 28 इयर्सबाट चाहिँ यो उनीहरूको विरुद्धमा चाहिँ यी कुराहरू चाहिँ गरिरहेको छु। पहिला कम थाहा थियो मलाई पनि। अब जब म चाहिँ नेचुरोप्याथीको ट्रेनिङ लिन गएँ गोरखपुरमा 2006मा, अनि त्यस पछाडि त्यहाँ यो सबै कुराहरू छताछुल्ल चाहिँ मलाई चाहिँ भयो त कसरी चाहिँ उनीहरूले चाहिँ काम गर्दा रहेछन् ट्रिटमेन्टको नाउँमा, कसरी मान्छेहरूलाई चाहिँ अब बेकुफ बनाउँदा रहेछन् भन्ने कुराहरू मलाई थाहा भयो। र त्यस पछाडि अब झन् झन् अब अध्ययनहरू बढ्दै गयो, आफूले पनि बिरामीहरूलाई चाहिँ उपचारहरू गर्दै गरेँ। अनि त्यस पछाडि प्र्याक्टिकल रूपमा चाहिँ मैले मान्छेहरूलाई ठिक गर्ने, तर चाहिँ त्यहाँ चाहिँ उनीहरू कहाँबाट त्यो सिस्टमबाट चाहिँ ठिक नभएकोदेखि सजिलैसँग ठिक हुने बिरामहरूलाई पनि चाहिँ एकदमै चाहिँ कम्प्लिकेटेड बनाउने, अनि त्यस पछाडि आएर अरूलाई चाहिँ ट्रिटमेन्ट गर्न नदिने, अनि विभिन्न यस्ता चाहिँ ट्रिटमेन्ट सिस्टमहरू। अब हामी नेपालमा त अब हजारौँ ट्रिटमेन्ट सिस्टमहरू रहेछन्। सामान्य झारफुक गरेरै मान्छेले चाहिँ अब कस्ता कस्ता चाहिँ अब क्रोनिकल डिसिजहरू ठिक गरिरहेको चाहिँ हाम्रो ठाउँमा हाम्रा प्रत्येक चाहिँ अब चाहिँ गृहिणीलाई चाहिँ अब आफ्नो चाहिँ घर परिवारलाई कसरी शुद्ध स्वच्छ चाहिँ अब निरोगी चाहिँ बनाउने, अब त्यस्ता चाहिँ अब चाहिँ खानाहरू कसरी चाहिँ अब बनाउने, अब ती सबै कुराहरू थाहा छ नि त। अब अहिले आएर चाहिँ यिनीहरूले जे जे खाँदाखेरि बिरामी हुने हो, जे जे प्र्याक्टिस गर्यो भनेपछि हामी बिरामी हुने हो, अब ती क्रियाकलापहरू गरेर लगाउने हो, अब अरूलाई ट्रिटमेन्टै गर्न नदिने।
हजुर,
अब अहिले आएर त यहाँ विभिन्न अब हाम्रा आयुर्वेदिक चाहिँ अब डक्टरहरू छन्, उनीहरूले त कोरोना त ठिक गरिराखेका छन् नि त। डक्टर डिपी के अरे बिपी तिमिल सेनाले त 400-500 कोरोनाका पेसेन्टहरू ठिक गरिदिइसक्नुभयो। अनि त्यहाँ जसले ठिकै नगर्ने, अनि त्यहाँबाट चाहिँ त्यो केही नभएको बिरामलाई चाहिँ त्यो मान्छे मरिहाल्छ भनेर आतङ्कित बनाउने, लगेर चाहिँ अब चाहिँ के के गर्ने हुन् त्यहाँभित्र चाहिँ मारिदिने।
तर हजुरले जसरी अब सामान्य फ्लू हो भनेर भन्नुभयो होइन, यो कोरोनालाई रुगाखोकीसँग कम्पेयर गर्नुभएको छ, तर यसको त दिनानुदिन चाहिँ सङ्क्रमित सङ्ख्या बढेको देखाइरहेछ नि त डाक्टर साहब।
होइन, सङ्क्रमित भनेको चाहिँ कस्तो छ भने यहाँनिर चाहिँ भ्रम पैदा गरिराखेका छन् नि उनीहरूले। अब सङ्क्रमित भनेको सङ्क्रमण हुने भनेको बिरामी होइन नि त हजुर। सङ्क्रमण भनेको चाहिँ यसको बडीमा चाहिँ भाइरस छ भनेको, त्यसको अर्थ बिरामी हो त होइन। त्यहाँ एउटा मात्र भाइरस छैन बडीमा त, अब चाहिँ करोडौँ भाइरस छ, अरबौँ भाइरस छ। अब जुन स्वाब टेस्ट गरेका छन् त्यो
सङ्क्रमित भइसकेपछि त ऊ सबैजनासँग छुट्टै बस्नु पर्यो, आइसोलेसनमा होइन, क्वारेन्टाइनमा बस्नु पर्यो। यो हिसाबले नै ऊ एउटा बिरामी जस्तो भनेर त सम्झन सकिन्छ नि त, होइन र?
no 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 no, that is very very terrorist activity. कसैलाई चाहिँ अब चाहिँ बडीमा सङ्क्रमित छ भनेर जबरजस्ती त बिरामी भइस् भनेर अनि आइसोलेसनमा राख्ने, बिरामीलाई लगेर आइसोलेसनमा राख्ने हो। बिरामीलाई चाहिँ हामीले चाहिँ
डाक्टर साहब, उसलाई त्यसरी फ्रीली छोडिदियो भने त फेरि अर्कोमा सङ्क्रमण सर्ने चाहिँ डर हुँदैन र?
होइन सरेर के गर्ने, सङ्क्रमण सर्ने भन्ने के हो? सङ्क्रमणको अर्थ बिरामी हो र 2 करोड चाहिँ अब 50 लाख मान्छेहरू सङ्क्रमित भइराखेका छन्, करिब 2 करोड 50 लाखै भइसक्यो होला अहिलेसम्म त। अब हिजो त्यो 2 करोड 46 लाखभन्दा चाहिँ बढी थियो भनेपछि अब 2 करोड 50 लाख पचासौँ लाख मान्छे सङ्क्रमित छन्, अनि उनीहरू नै मरिराखेका छैनन्, उनीहरूमै 1 करोड चाहिँ अब 75-80 लाख मान्छेहरू चाहिँ ठिक भएर चाहिँ घर गइराखेका छन् भनेपछि अझ सङ्क्रमणको टेस्ट गर्नुपर्ने कारण के? अझ फेरि सङ्क्रमित भएपछि मर्छन् भन्ने कारण के? त्यो त फ्रड कुराहरू गर्ने। अब अहिले आएर सङ्क्रमण करोडौँ मान्छेहरू चाहिँ सङ्क्रमित भएका छन् भने उनीहरू बिना औषधिको जो ठिक भएर बिना औषधिको ठिक भएर जानेलाई अनि त्यहाँबाट बिराम भन्ने, त्यस्तो फ्रड कुराहरू घाम जस्तो चाहिँ छर्लङ्ग भइसकेका कुराहरूमा अझ पनि त्यसै कुराको एडभोकेसी गर्ने, अनि त्यो मैले मात्र थाहा पाउने भन्ने कुरा छ र मलाई मात्र के सोध्नुपर्ने के कुरा छ र? अनि मैले मात्र भनेको हो र त्यो? अब चाहिँ उनीहरू
तर अहिले एक्टिभली चाहिँ हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने सायद तपाईँ फ्रन्ट लाइनमै हुनुहुन्छ अहिले चाहिँ। कोरोना चाहिँ सामान्य फ्लू हो, लकडाउन सिस्टम एकदमै यो रङ भइरहेछ भन्ने कुरालाई त तपाईँले नै अगाडि बढाइरहनु भएको छ नि, होइन र?
यस अफकोर्स म अब त थुप्रो मान्छे छन्, अब म सँगसँगै अरूहरूले पनि पहिलेदेखि बढाइराखेका थिए, अब हामी त युनाइट भइराखेका छौँ, हामी अब सँगै अब चाहिँ जोडिसकेका छौँ।
तपाईँले यस्तो भनिरहँदाखेरि चाहिँ आम पब्लिकहरूबाट चाहिँ, नेपालीहरूबाट चाहिँ कस्तो खालको रेस्पोन्स पाइरहनु भएको छ त?
अब त्यसमा त अब 99.9% मान्छेहरूले अब एकदमै खुसी व्यक्त गरेका छन्। अब कैयौँले पर्सनल्ली मलाई कन्ट्याक्ट गरेका छन्, हजुर हामी त यति त्रसित थियौँ, अब आजबाट चाहिँ यति आनन्द भयौँ, हामी त डरै डरले मरिसकेका थियौँ भनेर अब पर्सनल्ली पनि थुप्रोले चाहिँ मलाई चाहिँ त्यसरी चाहिँ अब फोनबाट चाहिँ कुराहरू गरेका छन्, अब कमेन्ट्समा पनि त्यस्तै गरेका छन्। तर अस्ति चाहिँ अब एउटा चाहिँ भिडियो चाहिँ जुन चाहिँ इन्टरभ्यू मेरो लगेका थिए त्योभन्दा चाहिँ अब अर्कैले चाहिँ त्यसलाई चाहिँ अब अर्कोमा चाहिँ अपलोड गरेका थिए। त्यसमा चाहिँ अब एन्टी करप्सन हेल्थ नेपाल भन्ने चाहिँ पेजमा त्यो चाहिँ ऱ्यापिड स्पिडमा भाइरल भइरहेको थियो।
एकै दिनमा 8 लाख जति चाहिँ पुगेको थियो, जबकि त्यही अरूमा चाहिँ 50-60 हजार पुगेको थियो जहाँ अब मेरो इन्टरभ्यू लिएको थियो त्यसमा चाहिँ। अनि त्यो चाहिँ त्यही स्पिडमा त अब अहिले 25-30 लाख पुगिसकेको थियो होला। तर त्यसमा चाहिँ बढी चाहिँ अब नेगेटिभ कमेन्टहरू थिए त्यसमा। अब जस्तै 1000 जना कमेन्टमा चाहिँ अब चाहिँ 100, 150, 200 जना चाहिँ अब नेगेटिभली चाहिँ गरिराखेका थिए। नेगेटिभली पनि अब उनीहरूले कहाँनिर यसले मिस्टेक बोल्छ, अब त्यो कुराहरू डेटामा डेटमा अब त्यस्तो कुराहरू चाहिँ बोलेकोमा फोकस गरिराखेका थिए। मेजर मैले जे मेसेज दिनु खोजेको थिएँ त्यसमा चाहिँ उनीहरूले गरिराखेका थिएनन्। जस्तै अब चाइनामा मैले चाहिँ चाइनामा कहिले पनि लकडाउन भएन भनेको थिएँ, अनि त्यस पछाडि त्यहाँबाट वुहानमा मात्र भएको एक हप्ता भनेको थिएँ, तर उनीहरूले 76 दिन भयो भनेर भन्दै थिए होइन। अब उनीहरूले चाहिँ अब कसलाई केलाई लकडाउन भनेका हुन्, एक हप्ता पछाडि त त्यहाँ त अब बिस्तारै नर्मलमा चाहिँ आउन थालिसकेका थिए। अब कोही डरले चाहिँ घरभित्र बस्ने, अब प्रिकसन लिने भन्ने कुरा बेग्लै कुरा हो। अनि त्यस्तो कुरालाई उनीहरूले फोकस गरेका थिए। तर त्यो चाइनामा चाहिँ अब वुहान भनेको त एउटा सानो सिटी हो, अब 2 करोडभन्दा कम पपुलेसन छ, तर जापानको पपुलेसन त 1 करोड 43 44 143 44 करोड छ। अब त्यो वुहान सिटीबाट चाहिँ अब इटलीमा गएर चाहिँ मान्छे सिधाइदिन्छ भनेपछि अनि त्यहीँनिर आफ्नो चाइनामा उसले चाहिँ मान्छेको कमी थियो र त्यहाँ त्यो भाइरसले चाहिँ मार्नको लागि, अनि त्यहाँबाट त्यो चाइनामा त उनीहरूले त कहिले पनि लकडाउन नगरेर चाहिँ यहाँ त हामी चाहिँ यसरी बसिरहेका छौँ, लकडाउन छैन यहाँ, यत्रो पपुलेसन, यहाँ त कोही मरेको छैन भनेर कहिले त्यो कुराहरू ल्याए त ल्याएनन्।
हजुर
तर चाहिँ अब इन्डिया र नेपाल त चाइनाको बोर्डरमा छौँ नि त, हामी त सँगै बसेका छौँ।
हजुर।
जो यति खतरनाक भाइरस छ भनेर उनीहरूले झ्याली पिटेका छन्, इटाली गएर मान्छे मारिदिन्छ भनेपछि अनि चाइना र चाहिँ इन्डिया, चाइनाबाट नेपाल, अब यहाँ त त्यो पिरियडमा त लकडाउन नगरेको पिरियडमा त कम्तीमा पनि लाखौँ मान्छेहरू आवत जावत गरे
भनेपछि डाक्टर साहब अब यो लकडाउन हुनु भएन हैन, लकडाउन फ्री हुनु पर्यो भन्ने यहाँको बुझाइ।
होइन। त्यो मलाई सोध्ने कुराहरू तपाईँलाई थाहा छैन र तपाईँको लकडाउन हुनुपर्छ, मान्छेहरूलाई यसरी मार्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
तर लकडाउन भएन भने त यो सङ्क्रमित सङ्ख्या अझै बढ्ने होला नि त।
यो त सबले चाहिँ यहाँबाट हेरिराखेका छन्। यो त रेकर्ड तपाईँले चाहिँ अहिले ब्रोडकास्ट गर्ने हो, रिले गर्ने हो।
हजुर हजुर।
तपाईँले त रेकर्ड अझ लकडाउन गर्नुपर्छ र मान्छेलाई यसरी मार्नुपर्छ, मान्छेलाई कामजाम केही पनि गर्न दिनुहुन्न, खान दिनुहुन्न। लकडाउन भनेको के हो? लकडाउन भनेको त मान्छेलाई मार्ने हो नि त।
तर डाक्टर साहब सरकारले चाहिँ व्यवस्थित रूपले लकडाउन गर्दाखेरि चाहिँ हुन्छ कि हुँदैन त?
सरकार भनेकै टेररिस्टहरूले चलाइरहेको छन्, they are 101% terrorist. उनीहरूले जे पनि क्रियाकलाप गरिराखेका छन्, आतङ्कवादी क्रियाकलाप गरिराखेका छन्, यसमा त उनीहरूलाई आतङ्कवादी एक्ट अन्तर्गत कारबाही हुनुपर्छ। तर कारबाही कसले गर्ने
यति धेरै निर्दयी बन्न सक्ला त सरकार?
होइन? अब त्यस पछाडि उनीहरूले यसरी तपाईँले चाहिँ मान्छे मारिराखेको छ, अब त्यसलाई चाहिँ गुड भन्ने, अनि त्यहाँबाट मान्छे मार्नुहुन्न भन्ने कुरा रङ भनेपछि त जसले टेररिस्टको चाहिँ अब सपोर्टमा बोल्छ उसले पनि टेररिस्ट अन्तर्गतको चाहिँ उसलाई चाहिँ सजाय हुनुपर्छ। अब यसरी मान्छे मार्ने, अब चाहिँ 3000 मान्छेहरू त आत्महत्या गराएर मारिसके, त्यो तपाईँलाई थाहा छैन त्यो कुराहरू। अनि तपाईँले चाहिँ अनि लकडाउन गराउने, सबलाई खान दिनुहुन्न, काम गर्न दिनुहुन्न, थुनेर मार्नुपर्छ भन्ने सपोर्टमै बोलिरहनु भएको छ। अनि त्यसले हामीलाई बचाइराखेको छ, बचाउने काम हो त्यो।
तर कोरोनाबाट मरेको रेकर्डहरूमा आइरहेछ।
फेरि त्यही कुरा चाहिँ रिपिट गरेर राख्नु भएको छ, त्यो चाहिँ फेरि त्यस्तै किसिमको चाहिँ अब चाहिँ क्रिमिनल कुरा गरेर राख्नु भएको छ। कोरोनाबाट को मरेको छ तपाईँलाई थाहा छैन?
डाक्टर साहब त्यसो भए ल के गर्नु पर्यो त, समाधान के होला?
गर्नुपर्ने के छ यहाँ? यिनीहरूले जबरजस्ती मारिराखेको छ, जबरजस्ती कोरोना लायो भनेर मान्छेलाई छोप्दै चाहिँ अनि त्यहाँबाट कोरोना टेस्ट गरिराखेको छ, त्यो बन्द गरिदिएपछि प्रब्लम सल्भ भइगयो नि।
समाधान के होला?
अनि त्यसमा गर्नुपर्ने के छ?
भनेपछि अहिले यो जति पनि कोरोना को कहर भनेर भनिएको छ यो कुनै समस्या नै होइन।
होइन, तपाईँलाई आजसम्म थाहा पाउनु भएन, तपाईँले मलाई सोध्ने प्रश्न हो यो। यत्रो 8 महिनामा तपाईँलाई केही पनि थाहा छैन, यत्रो मिडिया चलाउने मान्छे
किन नत्र त लकडाउन किन हुन्छ त डाक्टर साहब, लकडाउन किन हुन्छ?
होइन, तपाईँलाई थाहा छैन र भनेको लकडाउन गरेर चाहिँ हामीलाई मारिराखेको छ जबरजस्ती होइन। कोरोना भनेको त केही पनि होइन, सिम्पल भाइरस हो, रुगाखोकी हो, रुगाखोकी पोहोर साल पनि थियो, परार साल पनि थियो, अनि परार साल के गर्नुहुन्थ्यो? कोरोना भनेको सबभन्दा लोएस्ट फ्याटालिटी रेट, सबैभन्दा कम मृत्युदर भएको चाहिँ के अरे चाहिँ अब भाइरस हो भनेर चाहिँ त्यो सबैलाई थाहा भइसक्यो। 0.1 भनेको सबैभन्दा चाहिँ कम होइन।
हजुर।
अब योभन्दा
तर यो कोरोना त सबैभन्दा छिटो सर्ने रोग पनि भनिएको छ।
अनि छिटो सरेर के भयो त नि?
यो प्रत्येकमा सरेको सरै भएपछि
सरेर अनि भयो, सऱ्यो के भयो त? अहिले चाहिँ विश्वको 770 करोडमा कोरोना देखियो, अनि के भयो त?
यसले मृत्यु दर बढायो।
अनि कतिजना मऱ्यो? यस्तो फ्रड कुराहरू गर्ने। 2 करोड चाहिँ अब चाहिँ 50 लाख मान्छेहरू सङ्क्रमित भइसक्यो, त्यही मान्छेहरू मरिरहेका छैन भनेपछि अनि सङ्क्रमित सङ्ख्या बढायो अनि मर्छन् भन्ने कुराहरू के आयो? अहिले त 8 महिनाको पिरियड हो नि त, यो त एक दिनको कुरा छैन नि। 2 करोड चाहिँ अब चाहिँ पचासौँ लाख मान्छेहरू सङ्क्रमित भइसकेपछि त्यही मान्छेहरू चाहिँ 1 करोड चाहिँ 70-72 लाख चाहिँ ठिकै भएर आफै चाहिँ बिना औषधिको ठिक भएर घर गइराखेका छन्। बाँकी रहेका 99% मान्छेहरू पनि बिना औषधिको ठिक भएर घर जाने हुन् भनेपछि अझ सङ्क्रमित भयो। सङ्क्रमण भने के हो पहिला?
डाक्टर साहब यदि यो लकडाउन नभएको भए अझ यो सङ्क्रमितको अथवा यहाँले छैन त भनेर भन्नुभएको छ, तर आम हामी नेपालीहरूले बुझेको र जसरी बुझाइएको छ त्यो बुझे अनुसार त त्यो सङ्ख्या त वात्तै बढेर जाने थियो नि त। अहिले त लकडाउन छ,
फेरि त्यही कुरा, फेरि सेम कुरा रिपिट गरेर राख्नु भएको छ तपाईँ। अब यो भनेको के हो त, लकडाउन गर्नुपर्छ, यहाँ चाहिँ लुट्नुपर्छ, जनतालाई मार्नुपर्छ भनेर त्यसको एडभोकेसी, त्यसभन्दा अरू केही पनि कुरा हुन सक्दैन होइन।
त्यो भन्नु खोजेको होइन, मैले स्पष्ट हुनु जरुरी छ नि त, हामी स्पष्ट त हुन जरुरी छ।
अहिले 8 महिनामा तपाईँ स्पष्ट हुनु भएन भने तपाईँ कसरी मिडिया चाहिँ कर्मी हुनुभयो जब तपाईँलाई यही कुरा थाहा छैन भनेर? मभन्दा बढी कुरा थाहा हुनुपर्ने हो कि मैले मात्र थाहा पाएको भए तपाईँले यो प्रश्न गर्न सक्नुहुन्छ, 8 महिनासम्म कसैले पनि थाहा पाएको थिएन भनेर
यो तपाईँको आफ्नो एउटा सोचाइ मात्रै पनि त हुनसक्छ नि, आम मानिसहरूले बुझेको सोचाइ अर्कै छ नि त डाक्टर साहब।
कदापि हुन सक्दैन। यो त तथ्य हो, यो सोचाइ होइन। बुझ्ने भन्ने कुरा अर्कै कुरा हो, यथार्थ भनेको कुरा अर्कै कुरा हो। यहाँ 24 घन्टा चाहिँ कोरोना लाग्यो भन्ने, 24 घन्टा चाहिँ उनीहरूका एजेन्टहरूले कोरोनाको चाहिँ हल्ला पिटाइराख्ने, मोबाइलमा चाहिँ अब फोनमा समेत चाहिँ अब कसैलाई फोन गर्नु खोज्यो भने त्यहाँ पनि चाहिँ अब कोरोनाको टेरर गराइराख्ने, बाटोमा निस्क्यो भनेपछि चाहिँ मास्क लगाउनु दिने, अनि त्यस पछाडि त्यहाँबाट चाहिँ अब घरमा थुनेर राख्ने। आज 5 महिनासम्म मान्छेलाई थुनेर राखिराखेको छ, मान्छेहरू भटाभट आत्महत्या गरेर मरिराखेका छन्, सम्पूर्णको बिजनेस व्यवसाय ध्वस्त भइसक्यो। अनि त्यही कुरा हुनुपर्छ भनेर फेरि एडभोकेसी गर्ने,
तपाईँको यो चाहिँ अभिव्यक्तिले गर्दा भोलिको दिनमा सारा नेपालीहरू घर छोडेर बाहिर सडकमा कराउन थाले, नाच्न थाले भने अवस्था के होला डाक्टर साहब, सोच्नु भएको छ?
अनि सबै बाँच्छन्। अनि मार्ने काम गरिराखेको ठाउँमा चाहिँ मुक्त भएपछि अनि के हुन्छ, उनीहरू त स्वतः बाँचिहाले नि।
यो लकडाउन नहुनु पर्थ्यो भन्नु भने अहिले जस्तै लकडाउन गर्दाखेरि 2.5 करोडजनालाई कोरोना लाग्यो, मर्ने भनेको त्यस्तै 1% पनि छैन, 0.1% छ भन्नुभयो होइन। तर इनकेस लकडाउनहरू नभएको भए, कडाइ नगरेको भए यो 2.5 करोडको ठाउँमा 10 करोड 20 करोडलाई लागेर 0.1%को रेटमा गएको भए पनि धेरै मान्छे मर्थे नि त। त्यो भयो
फेरि त्यही फ्रड कुरा तपाईँले पनि त्यही गरिराख्नु भएको छ
होइन, फ्रड त हो, तर अब कोरोनाको यो ट्रान्समिसन छ नि, ट्रान्सफर चाहिँ छिटो हुन्छ भन्नु खोजेको।
होइन। अब तपाईँले अब आजसम्म 8 महिनासम्म चाहिँ विश्वमा चाहिँ 40-50 वटा कन्ट्रीहरू WHO को प्रोटोकल चाहिँ मानिराखेका छैनन् उनीहरूका त कोही पनि मरेको छैन। अब लकडाउन चाहिँ गरेपछि बाँच्ने भएपछि, लकडाउन नगरेपछि मरिहाल्छ भन्ने तपाईँको त्यही मान्यता हो नि, त्यही कुरालाई तपाईँले चाहिँ बुझिराख्नु भएको छ र चाहिँ नेपाल गभर्मेन्टले पनि त्यही गरिराखेको छ र त्यही हुनुपर्छ भनिराख्नु भएको छ। अनि चाइनामा 143-44 करोडमा कहिले पनि लकडाउन गरेन, जब चाइनैबाट यो चाहिँ भाइरस निस्केको जसले यति खतरनाक छ, इटाली गएर चाहिँ मान्छे मारिदियो भनेपछि त्यसै बेला उसले चाइनामा त चाहिँ कहिले पनि लकडाउन गरेन, अनि चाइनामा 50 करोड मान्छे मरे।
यो चाइनाको चाहिँ अलिकति हामीलाई पनि कन्फ्युज नै छ होइन, तर जेनरली जुन हामीलाई देखाइरहेको छ वर्ल्डलाई, पपुलेसनलाई होइन, तपाईँको अमेरिकामा धेरै सङ्क्रमित भयो, धेरै मान्छे मरे पनि कोरोना नभएको पनि उनीहरू मर्थ्यो होला, तर कोरोनाको कारण वा कोरोनाले उनीहरूलाई अलिकति उनीहरूको डेथलाई अलिक फास्ट गराइदियो होइन, अलिक छिटो ल्याइदियो। मर्नु त मऱ्यो नि मान्छे,
अनि मान्छेलाई मारेपछि मर्दैन,
मान्छे त
जबरजस्ती त्यहाँ मारिराखेको छ, तपाईँ कोरोनाले मऱ्यो भनिराख्नु भएको छ।
होइन कोरोनादेखि
अनि चाइनाको कुरा डिफ्रेन्ट हो भनिराख्नु भएको छ, तपाईँले अरू एकतिर भनिराख्नु भएको छ चाइनाको चाहिँ भाइरस गएर चाहिँ इटलीमा मारिदियो, अमेरिकामा मारिदियो, त्यति टाढा चाहिँ होइन, त्यहाँ हामी हिँडेर जान वर्षौँ लाग्छ। अनि चाइनैभित्र उनीहरूले मारिराखेका छैनन् होइन। लकडाउन नगरेपछि त सबै मर्छ भनिराख्नु भएको छ। चाइनाको त्यत्रो 143-44 करोडमा चाहिँ अनि 40-50 करोड त मरेको हुनु पर्यो नि त।
होइन, चाइनाले पनि प्रिकसन राम्रो लिएको थियो। हामीले बुझ्दाखेरि
नो नथिङ, चाइनामा लकडाउन गरेन, एउटै कुरो
कोरोना सुरु भएको लगभग एक हप्ता 10 दिनमा 1000 बेडको हस्पिटलसम्म चाइनाले बनाएको थियो होइन।
हस्पिटल बनायो नि,
मतलब उसले कोरोनाको लागि ऊ प्रिपेयर थियो, उसले कोरोनाको लागि केही गर्यो।
यो वानली वुहान सिटीमा मात्रै गरेको हो नि, चाइनामा लकडाउन गरेन होइन।
हजुर, वानमै गरेको, वानमै हो कोरोना पनि आएको,
यस होइन, वुहान भनेको चाइना होइन नि, वुहानको चाहिँ पपुलेसन भनेको 2 करोडभन्दा चाहिँ कम छ।
कम छ,
चाइनाको पपुलेसन भनेको विश्वकै 20%, विश्वकै 20 करोड चाहिँ अब चाहिँ 20% पपुलेसन छ भनेपछि अब त्यत्रो पपुलेसन भएको हो।
डेढ अर्ब भनौँ न। हजुर,
अनि त्यहाँबाट वुहानबाट के अरू चाइना भनेको के अब चाहिँ 7000 माइल टाढा हो र, त्यो त सँगै हो नि त, चाइनै हो नि त त्यो। अनि त्यहाँभित्र त्यत्रो मान्छे हुँदा हुँदै अनि त्यस्तो खतरनाक भाइरस जसले चाहिँ सात समुद्र पारीमा चाहिँ एट्याक गर्न सक्छ भने त्यो चाइनामा चाहिँ अनि किन मान्छेहरू चाहिँ मृत्यु भएन?
होइन चाइना
लकडाउनको कुरामा मात्रै तपाईँले लकडाउनको कुरा गरेको भएर त्यहाँ लकडाउन गरेन होइन।
होइन, लकडाउनको यो लकडाउनको मात्रै कुरा होइन, यो चाहिँ कोरोनादेखि प्रिकसन लिने कुरा, प्रिकसन लिने।
यस, कोरोनादेखि प्रिकसन लिने कुरामा चाहिँ लकडाउन भनेको त फर्स्ट नम्बर हो नि त, लकडाउन फर्स्ट नम्बर, बाँकी अरू चाहिँ अब सेकेन्डरी कुराहरू हो।
हजुर हजुर,
अन्त चाइनामा लकडाउन गरेन, चाइनामा त एकजना पनि मान्छे मरेन,
लकडाउन नगरे नि ऊ प्रिकसन लियो, उसले अरू खालको प्रिकसन लियो होइन।
नथिङ। अरू कुराहरूको त केही सरकारै छैन नि। Lockdown is the first भनेकै लकडाउन।
हजुर
अब त्यहाँ म्यानिपुलेट गरेर मलाई सक्नुहुन्न तपाईँले। फर्स्ट कुरा भनेकै लकडाउन, लकडाउन नगरेपछि विश्व सब समाप्त भइहाल्छ भनेर डब्लुएचओले पनि त्यही भनेको। अब चाइनाले त के भन्यो त्यो त हामीलाई थाहा छैन, तर त यहाँ त डब्लुएचओले भनेको हो नि त।
हजुर,
डब्लुएचओले लकडाउन गरेन भनेपछि सब सखाप हुन्छ भनेर सबलाई लकडाउन जबरजस्ती गर्न लगायो, थर्कायो, धम्की दियो र चाहिँ अनि त चाइनामा त लकडाउन भएन त चाइनामा त मान्छे मरेन, यो त सेल्फ प्रुभ भएको, उनीहरूले गरेको कुरा झुटो भनेर।
हजुर,
दोस्रो कुरा उनीहरूले के भने जापानलाई तैँले लकडाउन गर्नु छ भने तेरो सम्पूर्ण जनसङ्ख्या सखाप भयो भनेर भने लकडाउन गरेन डाक्टर, जापानको सम्पूर्ण जनसङ्ख्या 12 करोडमा के 6 करोड मर्यो? छैन। उहाँले चाहिँ 1000-1200 मान्छेहरू मरेको छन्। लकडाउन नगरेको ठाउँमा 0% छ, जहाँ लकडाउन गरेको चाहिँ इटलीमा सबभन्दा कडा लकडाउन गरेको त्यहाँ 35,000 चाहिँ मरेको छ। अनि अमेरिकामा चाहिँ सबैभन्दा बढी चाहिँ अब चाहिँ 2 लाख चाहिँ मरिरहेको छ।
होइन, चाइनाको मात्रै ठ्याक्कै छोडिदिउँ, चाइनाभन्दा बाहिर हेर्ने हो भने इटलीमा तपाईँको लकडाउन हुनुभन्दा अगाडि वा कोरोना भाइरस छिरेको लगभग हप्ता दिन वा 20 दिनमै होइन दसौँ हजार मान्छे मारिसकेको थियो होइन।
यस,
अमेरिकामा अब त्यहाँनिर लकडाउन सुरु सुरुमा गरेन, त्यहाँनिरको राष्ट्रपतिले डोनाल्ड ट्रम्पले पनि मास्क लाउनु पर्दैन भन्थ्यो होइन। सबभन्दा धेरै सङ्क्रमित पनि ती भए, मृत्यु पनि ती कोरोना कारणले भयो भन्छ होइन। त्यही भएर यो कोरोनाले त अलिकति फ्याटलै हो नि त, मृत्युदर कम छ तर अब ट्रान्सफर छिटो हुन्छ, धेरैलाई लाग्छ, एक दुईजना भए नि मार्यो नि त यसले एक्स्ट्रा, त्यो भन्नु।
एकदम No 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 no. यो लकडाउनको कारणले अब तपाईँहरू जस्ताले जसरी आतङ्क बचाउनु भयो त्यसको कारणले हस्पिटलमा लगेर चाहिँ अब चाहिँ विभिन्न चाहिँ ड्रग्सहरू खिलाएको कारणले भेन्टिलेटरमा हालेको कारणले मान्छेहरूको मृत्यु भएको छ। कोरोनाबाट कोही एकजनाको पनि मृत्यु भएको छैन, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले चाइनाको कुरा छोडिदिनुहोस् भन्नुभयो, ओके।
हजुर
यो त खतरनाक भाइरस हो, यस्तो चाहिँ खतरनाक छ कि इटलीमा गएर चाहिँ आक्रमण गर्छ गर्यो भनेर तपाईँले इटलीको उदाहरण दिनुभयो।
हजुर,
इटली पुग्नुभन्दा अगाडि त यहाँ त नेपाल र चाहिँ अब जो इटली त्यति टाढा जान सक्छ भने नेपाल र चाहिँ इन्डिया त टाँसिएको छ होइन। इटलीमा कहिले आक्रमण गर्यो? चाइना सिद्ध्याउन साथ इटलीमा गइहाल्यो नि त। हाम्रो त यहाँ लकडाउन कहिले भयो?
सेकेन्डमै इटली।
मार्चको लास्टमा। मार्चसम्म चाहिँ पुग्नुको लागि जनवरी, फेब्रुअरी, मार्च 3 महिना भनेपछि इटलीमा त जनवरीमै आक्रमण गरिसक्यो नि त, स्टार्टिङमै उहाँ त आक्रमण गरिसक्यो नि त, भट्टाभट मान्छे मारिदियो नि त। भनेपछि जनवरी फेब्रुअरीमा 3 महिनामा जसले इटाली त्यति टाढा जान सक्छ भनेपछि नेपाल र इन्डियामा खोइ, त्यस बेला नेपाल र इन्डियामा त चाहिँ लकडाउन गरेको थिएन, एकजना पनि त मरेन नि त। अनि यस्तो फ्रड कुरा गर्नु पाइन्छ? जो इटली गएर मार्न सक्छ भनेपछि यहाँनिर चाहिँ किन गर्ने?
होइन, यो तपाईँले भन्नुभएको नि
अब तपाईँले भन्नु होला फेरि नेपाल र इन्डिया पनि छोडिदिनुहोस्, अब तपाईँलाई फेरि
होइन, नेपाल र इन्डिया म छोड्नु भन्दिनँ होइन, तर अब चाइना र इटली वा चाइना र अमेरिकामा फ्लाइटबाट ट्राभल गर्ने मान्छेहरू थिए होइन, अब नेपाल र चाइनामा सायद थिएन होला
यस्तो मिनिङलेस कुरा गर्ने, अनि त्यहाँबाट इटली र चाइना चाहिँ ट्राभल गर्ने, अनि त्यहाँबाट नेपाल
होइन। हजुर, होइन, फ्लाइटमा ट्राभल वेनबाट आएको मान्छेहरूबाटै आएको भन्नेको छ नि त, अब पहिलाको आर्टिकलहरूले त्यसै भनेको छ।
बुहानबाट त तपाईँले चाहिँ अब यहाँ कति आयो कति गए भने बुहानबाट त बुहानमा त प्लेनै चार्टर गरेर चाहिँ ल्याएर आयो भनेपछि अब त्यो कुराहरू छोडिदिनुहोस्। अब त्यो त म्यानुपुलेट गर्ने कुरै छोडिदिनुहोस्।
हजुर
तपाईँले चाहिँ दिए कुराहरू हो, अब त्यो कुराहरू अब यो कुरा गऱ्यो भने त त्यो त कोही पनि बच्दैन, किनभने जसले यो अपराध गरेको छ त्यसैमा सामेल हुन्छ। अब इटलीको तपाईँले कुरा गर्नुभयो, इटलीमा 35,000 चाहिँ मान्छे मऱ्यो भनेर, ओके। इटलीले के भनेको छ? यो त तपाईँले भन्नुभयो, म्यानुपुलेट गरेर 35,000 मऱ्यो भनेको छ।
हजुर,
इटलीले के भनेको छ? इटलीले चाहिँ 20 मार्च 20, 2020मा होइन, उसले के भनेको छ? उसको चाहिँ अथेन्टिक संस्था नेसनल हेल्थ इन्स्टिट्युटले चाहिँ के दिएको छ त्यसमा जति पनि मान्छेहरूको मृत्यु भएको छ यसमा चाहिँ 98.8 विभिन्न रोगबाट ग्रसित विभिन्न भाइरसहरू त्यहाँ चाहिँ देखिएको, ओन्ली 1.2% मात्रै कोरोनाबाट मृत्यु भएको भनेर चाहिँ उसले अथेन्टिक संस्थाले दिएको चाहिँ त्यो चाहिँ डाटामा छ होइन।
रिपोर्ट छ यही कुरामा।
यो चाहिँ अथेन्टिक कुरा।
हजुर
अब तपाईँ 35,000 अहिले मान्छे मरेको छ, 35,000मा 1.2%को हिसाबले 35,000को कति हुन्छ?
हजुर,
त्यही 400 एराउन्ड हुन्छ।
4400 करोड।
400 मात्रै चाहिँ उसले चाहिँ भनिराखेको छ भनेपछि अनि तपाईँले चाहिँ अनि कति मान्छे मऱ्यो भन्नु?
यही कुरालाई मैले भन्नु चाहेँ, कोरोनाकै कारणले त मान्छे मर्ने होइन, तर कोरोनाले अब एउटा रोगी मान्छेलाई मर्नु अलिक छिटो गराउँछ वा उसको रोग अझै बल्झाइदिन्छ, त्यो कारणले मृत्यु हुन्छ भनेकै छ त्यो त होइन।
ओके हो, त्यो भएको हुनाले अब त्यहाँ कोरोना मात्र चाहिँ भएको त यो 1.2% मात्र भयो नि, उनीहरूले त भनिसक्यो नि त्यो कुरा।
अनि हजुर,
अब तपाईँले म्यानुपुलेट गरेर हुन्छ हुँदैन, अरू मिडियाले म्यानुपुलेट गरेर हुन्छ हुँदैन,
होइन होइन, अफकोर्स हुँदैन, तर अरू रोगीहरू छन् नि, उनीहरूलाई त यो कोरोनाले अझै सिकिस्त बनाउने भयो भन्ने कुरा चाहिँ हो।
नो, कसैलाई पनि बनाउँदैन। यो त चाहिँ जसले चाहिँ यो खेल गरेको हो, जसले यो आतङ्क मचाएको हो, त्यसको कारणले बाहेक कोरोनाको कारणले कोही पनि मर्दैन।
यो तपाईँले अरू मिडियाहरूमा नि भनिराख्दाखेरि होइन, अब प्रुफ नै त हामीसँग हुँदैन, तर आर्टिकलहरूमा मेडिकल हिस्ट्री नभएको मान्छेहरू पनि एक दुईजना मऱ्यो भनेर चाहिँ आइराखेको थियो पहिला पहिला होइन, तर प्रुफ चाहिँ हामीलाई दिएन, तर आर्टिकलहरू चाहिँ हामीले पढ्न सक्यौँ।
ओके होइन, नेभर नेभर होइन। अब त तपाईँ होइन, थुप्रो मान्छे मरेको छ नि, अब चाहिँ थुप्रो मान्छेले आत्महत्या गर्दै छन्।
हजुर
अब तपाईँलाई अहिले मलाई अब कसैलाई चाहिँ यहाँ कोरोना लाग्यो भनेर छोपेर लग्यो भनेपछि अनि हाम्रो घर परिवारको मान्छे त त्यसै हटफेल भएर मरिहाल्छन् नि सर।
हजुर
अनि त्यहाँ कोरोनाले लाएर कोरोनाले मार्यो भन्ने यस्तो चाहिँ फ्रड कुराहरूको अब एडभोकेसी त गर्न छोडिदिनु पऱ्यो।
हजुर, मर्छ।
अब त कल्याणकारी काममा लाग्नु पऱ्यो। भ्रममा हिजो थियौँ भने पनि हामी भ्रमबाट मुक्त भएर चाहिँ कल्याणकारी काममा लाग्नु पऱ्यो। जानी जानी पनि चाहिँ यसमा चाहिँ गेम खेलिराखेको छ नि त मान्छेले। अब त्यसमा पनि कोही छैन भनेपछि उनीहरूले पनि कल्याणकारी काममा लाग्नु पऱ्यो होइन। अब चाहिँ यस्तो चाहिँ योले चाहिँ सारा भण्डाफोड गरिदियो भनेर चाहिँ अब चाहिँ फेरि चाहिँ त्यही कन्टिन्युटी कसैले गर्न आउँछ भनेपछि त अब त्यसको चाहिँ परिणाम उनले के भोग्नु पर्ने हो होइन। अब त्यो कुराहरू त मैले भविष्यवाणी त गर्न त सक्दिनँ, तर अब जति पनि कुराहरू कसैलाई चाहिँ केही कुरा बुझेको छैन भने त अब त्यो म क्लियर गरिदिन्छु। नेपालकै वैज्ञानिक समीर मणि दीक्षितले आफैले भनिसके कि लकडाउन नगर्नु भनेर स्टार्टिङमा उनले चाहिँ भनेका थिए। ऊ त वैज्ञानिक हुन्, अनि कसको कुराहरू चाहिँ मान्ने? अब त्यस पछाडि आएर चाहिँ अहिले उनले के भनिराखेका छन्, अब यो चाहिँ सामान्य रुगाखोकी हो, यसमा यस्तो आतङ्क चाहिँ मचाउनेहरू भनेको त तिनीहरू फ्रड हुन् भनेर चाहिँ उहाँले आफै भनिराख्नु भएको छ। आजभोलि अरू पनि चाहिँ भिडियोहरू उहाँको चाहिँ निस्किरहेको छ। उहाँ समीर मणि दीक्षित, डाक्टर समीर मणि दीक्षित भनेको चाहिँ विश्वमा चाहिँ अब चाहिँ मान्यता प्राप्त चाहिँ उनी वैज्ञानिक हुन्, उनको प्रोफाइलमा त्यो कुराहरू छ। भनेपछि नेपालको मात्र होइनन् उनी त भने त्यत्रो मान्छेले भनिराखेका छन् यस्तो यो फ्रड काम भइराखेको छ, यसको बारेमा हल्ला फिजाउने, यो त सामान्य रुगाखोकी हो भनेर उहाँले भनिराख्नु भएको छ भनेपछि अनि फेरि अनि को महाशय त्यत्रो महात्मा आयो चाहिँ यो चाहिँ अब चाहिँ खतरनाक हो र मान्छेहरू सबै सिद्धाइदिन्छ भनेर भन्ने।
जस्तै अब यो कोरोनाको तपाईँले कुरा भनिहाल्नुभयो होइन, it's not fatal होइन, धेरैलाई लागे सबैलाई लागे पनि केही पनि हुँदैन, औषधि नै निको हुन्छ पनि भनिसक्नु भएको छ होइन। तर अब यसको पछाडि तपाईँले अघि सुरुमा पनि भन्नुभयो मेडिकल माफियाहरू छ, WHO आफै इन्भल्भ छ यो कुरामा भन्नुभयो। नेपालमा जसले हामीलाई लकडाउनमा बस्नु बाध्य बनाएको छन् उहाँहरूलाई चाहिँ के फाइदा छ?
Yes, this is only the question. अहिलेसम्म जे कुरा गर्नुभयो यो मात्र एउटा क्वेसन हो तपाईँले जो गर्न लायक थियो। भनेपछि के गभर्मेन्टले गरेको हो नि त यो सम्पूर्ण कुराहरू? के गभर्मेन्ट सारा मान्छेहरू लागेका छन् त?
हजुर
छैन।
छैन।
सिर्फ कोर ग्रुप हार्डली 4-5 जना होलान्, तिनीहरूले गराएको हो यो चिज, हार्डली 4-5 जना होलान्। तर उनीहरूको नेटवर्क त छ नि त अहिले, उनीहरूको टिम त छ नि त, तल ग्रास रुटसम्म छ नि त।
हजुर
अस्ति एनएफ is enough भन्ने चाहिँ ग्रुपले चाहिँ लाखौँ मान्छेहरूको भिड लिएर त्यहाँ बालुवाटार घेरेर उसले के भन्यो, कोरोना टेस्ट, PCR test देशभरि लागू हुनुपर्छ भन्यो। जो टेस्टको कारणले आज मान्छेहरूलाई यसरी फसाइरहेको छ, जो टेस्ट गरेर चाहिँ तँलाई कोरोना लाग्यो भनेर प्रमाणित गर्ने हो, जो स्वयंमा चाहिँ क्राइम हो त्यसले टेस्ट गर्नु भनेको, न त त्यसले चाहिँ कोरोना भनेर चाहिँ टेस्ट गरेर कोरोना लाग्यो भनेर प्रमाणित गर्ने हो, न त चाहिँ त्यो टेस्टले चाहिँ कुनै चाहिँ सही रिपोर्ट दिन्छ। देशमा 40-40% चाहिँ हुन्छ बाख्रा भेडा र एउटै मान्छेमा पनि कोरोना निकालिदिने, अनि त्यस पछाडि एउटै मान्छेलाई दिनमा 10 चोटि गऱ्यो भने 10वटा रिपोर्ट निकाल्ने, अनि त्यसलाई कोरोना टेस्ट भन्छ होइन।
भन्दैन।
त्यस्ता त्यस्ता ग्रुपहरू चाहिँ यहाँ निस्क्यो भनेपछि यो त लिमिटेड मान्छेहरूले मात्र, जब चाहिँ अब नेपालकै वैज्ञानिक समीर मणि दीक्षितले चाहिँ यसको विरुद्धमा चाहिँ कुरा गरिराखेका छन् भनेपछि अनि को छ त त्यहाँ? कोही मेडिकल डक्टरको इन्भल्भमेन्ट छ? मेडिकल डक्टर त्यसमा चाहिँ उनीहरूले चाहिँ कन्सर्न गरेका छन्? छैनन्। डाक्टर रविन्द्र पाण्डे भन्ने पनि त मेडिकल डक्टर हो नि त, म जस्तो फेरि भाराभुरी चाहिँ डक्टर होइन नि फेरि ऊ त होइन, ऊ त ठुलो डक्टर हुनु त, उनीहरूले त मलाई त कसैले डक्टरै मान्दैनन् भनेपछि त उनले आफूले स्वयं भनेका छन् कि यो कोरोना भनेको सामान्य रुगाखोकी हो, रुगाखोकीलाई त हामीले चाहिँ कसैले चाहिँ अब रोगै मान्दैनौँ भनेर चाहिँ त्यत्रो चाहिँ उनले चाहिँ बोलेका थिए भनेपछि अनि कसले भन्यो त त्यहाँ लकडाउन गर्ने भने?
हजुर
त उनीहरूलाई समेत थाहा छैन भनेपछि अनि कसरी चाहिँ अनि त्यहाँबाट मेडिकल डक्टरले लगाएको हो त यो? मेडिकल डक्टरसँग कन्सर्न भएको विषय हो त यो?
होइन, ठिक छ यो तपाईँले भन्नुभयो होइन, तर ठ्याक्कै पोइन्टमा आइपुग्यौँ न हामी अझै पनि होइन।
एकदम एकदम
कसले चाहिँ यो लगायो र उसलाई चाहिँ के चाहिँ छ त, इन्डाइरेक्ट प्रफिट वा डाइरेक्ट प्रफिट के छ त यो?
होइन। उनीहरू त सारा अब अहिलेसम्म चाहिँ के गरिरहेका छन्? अहिलेसम्म देश लुट्ने, सबैलाई पिट्ने, सबैलाई मार्ने र अनि आफै चाहिँ यहाँ चाहिँ अब आधिपत्य जमाइराख्ने भनेर त गेमै त्यही भइरहेको छ, अहिलेसम्म देखिराख्नु भएको छैन। लुटपाट भ्रष्टाचार जे गऱ्यो भने पनि त्यहाँ जबरजस्ती चाहिँ अब सरकारमा बसिराख्ने, गभर्मेन्टमा बसिराख्ने, पावरमा बसिराख्ने, अब गेमै त्यही छ त। अनि अहिले पनि त्यही गर्ने हो नि त, सबैलाई चाहिँ यसरी कसरी सम्पूर्ण देशभरिका नागरिकहरूलाई सासै फेर्न बन्द गराएर चाहिँ सबैलाई हामीलाई दास बनाएर राखिराखेका छन्।
अब
हामी फिडी फिडी भएर मरिराखेका छौँ, उनीहरू त अब चाहिँ बकाइदा साथ चाहिँ उनीहरू त सबै चिज गरिराखेका छन्।
होइन ठिक छ, अब सारा देश नै अब काम गरेको छैन होइन, ठप्प छ, बिजनेस केही भएको छैन, ट्याक्स पनि त कम उठ्छ नि यति बेला, उनीहरूलाई चाहिँ के फाइदा भयो त अझै यो लकडाउनले?
अरे बाफ्रे, यत्रो फाइदा, एक हप्तामा 10 अरब रुपियाँ त्यहाँ चाहिँ खाएर सिधाइदिए, त्यो देख्नु भयो नि तपाईँले?
त्यो
30 अरब रुपियाँ चाहिँ कोरोनाको नाउँमा चाहिँ उनीहरूले छुट्याएर त्यो पनि खाएर सिधाइसक्यो, अस्ति 12 अरब सिधाइसक्यो भनेर चाहिँ त्यत्रो चाहिँ वक्तव्य दिएको त्यहाँ देख्नु भएन। स्वास्थ्य मन्त्रालयको त्यसले के भन्दै थियो अस्ति, 1,25,000 त कोरोना टेस्ट गरेको चाहिँ लाग्छ भनेर भनेको, कति शर्मनाक कुरा गरेको तपाईँले देख्नु भएन? त्यो टेस्ट गरेको मात्रै, टेस्ट किन गर्ने होइन?
देख्यो त्यो त लकडाउन नगरे पनि टेस्ट गराउनु मिल्यो नि त, त्यो त
होइन टेस्ट, यस, किन टेस्ट गर्ने? त्यो फ्रड काम, त्यस्तो आपराधिक चाहिँ अब चाहिँ क्रिमिनल चाहिँ अब चाहिँ कुरामा चाहिँ हामीले गएर टेस्ट गर्नु गयो, तिनीहरूसँग टेस्ट किन गर्ने? जो मान्छेले त्यसै फ्रीमा ठिक गरेर राखेको छ त्यस कहाँ नजाने, अनि त्यहाँबाट 2.5 करोडको बिल बनाएर ल्याए यिनीहरूले दुईजना गण्डकी अञ्चलको, अनि त्यहाँ जाने, त्यही हो टेस्ट, त्यही हो चाहिँ अनि त्यहाँ ट्रिटमेन्ट। अनि एउटा मान्छेको अस्ति प्राइभेट हस्पिटलमा 26 लाख रुपियाँ, 26 रुपियाँमा ठिक गरिदिन्छु म, त्यो 26 लाख रुपियाँ थियो, त्यही हो टेस्ट।
होइन।
त्यसैको फेभरमा चाहिँ बोल्ने मिडियाहरू नेपालको होइन। अनि सयौँ अरब रुपियाँ अझ चाहिँ खानालाई छुट्याएको छन् कोरोनाको नाउँमा, जसको लागि 1 रुपियाँ खर्च गर्नु पर्दैन, प्रधानमन्त्रीले अलरेडी बोलिसकेका छन् होइन, यसबाट कोही मर्न पनि मर्दैन।
मिडियाले
WHO को चाहिँ जबरजस्त चाहिँ गाइडलाइनले गर्दाखेरि हामीले जियो आयो भने पनि कोरोना खातामा हाल्नुपर्छ भनेर उनले बोलिसकेका छन् प्रधानमन्त्रीले। है, म त पाजी, मैले त बोले त कसैले मानोस् नमानोस्, प्रधानमन्त्रीले बोलेको कुरा त कानुन हो नि त। अनि उनले भनिराखेका छन् कोरोनाबाट कोही मरेको छैन र जबरजस्ती चाहिँ कोरोना खातामा जोबाट मरे भने पनि जे रोग लाग्यो भने पनि त्यो लेख्नु भनेर भनेको छ भनेर त उनले स्पष्ट भनिसके। त्यसबेला लाएर यत्र चाहिँ अब चाहिँ वैज्ञानिकहरूले त्यो कुरा चाहिँ भनिराखेका छन् भनेपछि अनि त्यो कुरालाई फेरि त्यस पछाडि चाहिँ फेरि कति चाहिँ समस्याहरू खडा गर्दैछन्। विदेशबाट आएका मान्छेलाई जबरजस्ती चाहिँ अझ यहाँ चाहिँ टेस्ट गराउने, क्वारेन्टाइनमा राख्ने, अनि एउटै चाहिँ अब चाहिँ एकैजना मान्छेलाई चाहिँ लाखौँ रुपियाँ चाहिँ त्यहाँ फिस लिने, 20-30 लाख मान्छेहरू त्यहाँबाट चाहिँ आएपछि अनि तिनीहरूबाट पैसा असुल्ने। अब यहाँ प्रत्येकलाई चाहिँ कम्पलसरी चाहिँ कोरोना टेस्ट गराउने, अनि त्यहाँबाट 5,500 बाहिर देखाए पनि अनि उनीहरूले त 1 लाखको चाहिँ बिल त्यहाँ चढाउने। अनि के हो त्यो? अनि त्यो के हो त्यत्रो ब्रह्मलुट?
अब कोरोनाको टेस्टहरू कोरोनाको नाममा अब दुनियाँ गरेर पैसा खायो भन्ने कुरा बुझ्यौँ होइन, तर इनकेस यति बेला सबै कल कारखानाहरू चलिरहेको भए, सबै मान्छेले बिजनेस गरिरहेको भए ट्याक्स त्योभन्दा धेरै उठ्दैन थियो होला त,
होइन, ट्याक्स भनेको चाहिँ उनीहरूको पैसा होइन नि, ट्याक्स भनेको त गभर्मेन्टको खातामा जाने हो।
गभर्मेन्टमा जान्छ। हजुर
यिनीहरू त 30 अरब भने त उनीहरूको पैसा हो नि त।
हजुर।
30 अरब त उनीहरूले कोरोनाको गेममा गरेको 2.5 करोड रुपियाँ उपचारमा त त्यहाँ त केही पनि हुँदैन, उपचार आफै ठिक हुन्छ भनेर उनीहरूले भनिराखेका छन्। ठिक भएर आउने पनि आफै ठिक हुने हुन्, विश्वभरिको रिपोर्टमा र रेकर्डमा त्यही नै छ। भनेपछि बिल चाहिँ करोडका बन्ने, अनि त्यत्रो पैसा के हो त त्यो?
अब डाक्टर साहबले यति धेरै मिडियाहरूमा अभिव्यक्ति दिइरहनु भएको छ होइन, कति कति नेपाली नागरिकहरूलाई तपाईँको कुराले पक्कै रिलिफ महसुस भएको छ होइन, र कति चाहिँ कन्फ्युजनमा पनि होला होइन। यता नेपाल WHO को कुरालाई आधार बनाएर अगाडि बढ्ने हो कि त अब होइन यो हाम्रो नयाँ डाक्टर साहब पूर्ण शाहीको कुरालाई हामीले फलो गर्ने भन्ने खालको त्यो कन्फ्युजनहरू पनि होला होइन। तपाईँको साइडबाट चाहिँ के भन्न चाहनुहुन्छ आम नेपाली नागरिकहरूलाई?
होइन, त्यहाँ त्यसमा के कन्फ्युजनै छैन नि। डाक्टर समीर मणि दीक्षितले लकडाउन नगर्नु भनिराखेका छन्, उनले चाहिँ अहिलेसम्म बोलिराखेका छन् कि चाहिँ यो चाहिँ सामान्य रुगाखोकी हो भनेर। यस्तो फ्रड कुराहरू चाहिँ कसैले गर्ने भन्ने कुरा त्यसको जवाबदेही उनीहरू नै हुनुपर्छ भने त्यत्रो वैज्ञानिकले भनिराखेका छन्। अब चाहिँ रवि पाण्डेले चाहिँ त्यत्रो कुरा गरिराखेका छन् यो त केही रोगै होइन भनेर। अनि त्यत्रो भाइरोलोजिस्ट अब सबैभन्दा ठुलो विज्ञ भनेको डाक्टर शेरबहादुर पनि उनले चाहिँ त्यत्रो भने चाहिँ यसमा त केही गर्नै पर्दैन, उनले त कुरै गरेर चाहिँ ठिक गरेर पठाइदिए भनेपछि अनि यसमा चाहिँ अब भ्रममा पर्नुपर्ने भन्ने चाहिँ अब केही गर्नुपर्ने शङ्का गर्नुपर्ने केही कुरा छैन नि। गभर्मेन्टमा बसेका मान्छेहरू जसले पेनिट्रेट गरिराखेका छन्, जो भेस्टेड ग्रुप छ उसले जसले गरिराखेका छ, अब तिनीहरूबाट गभर्मेन्टमा सञ्चालन गरिरहेका मान्छेहरूले चाहिँ आँखा खोल्नु पर्यो। र यस्तो अपराध यत्रो सारा चाहिँ नेपालीहरूलाई मसाकार गरिराखेका छ, जो चाहिँ आफै ठिक हुने, यहाँ चाहिँ ठिक गर्ने त 101 छन् घरमा चाहिँ, घर घरमा चाहिँ हाम्रा चाहिँ डक्टरहरू छन्। मान्छेले 500 चाहिँ अब त्यो डक्टर चाहिँ बीपी तिमिल सेनाले चाहिँ गरिसके, अनि जसले गर्ने हो त फ्रीमै चाहिँ अब चाहिँ मान्छेहरूले औषधि बाँडेर ठिक गरिरहेका छन्, उनीहरूलाई गर्न नदिने। अनि त्यहाँबाट केही नगरेर आफै ठिक हुनेलाई जबरजस्ती कोरोना लाग्यो भन्दै चाहिँ हामीले करोडौँको बिल बनाउने खाने, कोरोना टेस्टमै अरबौँ खाइदिने, सेनिटाइजर मान्छे मार्ने सेनिटाइजरमै अरबौँको चाहिँ अब चाहिँ पैसा खाइदिने, अरू त्यो सेनिटाइजर अरबौँको चाहिँ अहिले चाहिँ कमाइ भइरहेको छ, मासमा चाहिँ अब चाहिँ खरबौँको चाहिँ त्यहाँ कमाइ भएको, अनि के हो त्यो?
हस् डाक्टर साहब, आफ्नो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
ए धन्यवाद हजुर, सबैलाई धन्यवाद।